नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। दर्शकवृन्द, आजको यो व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा विशेष मन्त्रसँग सम्बन्धित यो जानकारी प्रस्तुत गर्दैछु। यो मन्त्र पनि आफैमा स्वयं सिद्ध मन्त्र हो। तपाईँले यो मन्त्रलाई कण्ठ गर्नुहोस्, सिधै आफ्नो जीवनमा दैनिकीमा प्रयोग गर्नुहोस्। यो मन्त्र चण्डीको मन्त्र हो, चण्डी मन्त्र हो र साबर मन्त्र हो। विशेष गरी नाथपन्थी नाथ सम्प्रदायमा यो मन्त्र प्रचलनमा रहिआएको छ। त्यसो त हुनसक्छ अलरेडी तपाईँहरूसँग पनि यो मन्त्र हुनसक्छ कोही कतिसँग, किन भन्दा यी विद्या भनेको ग्रामीण विद्याहरू हुन्, हैन? ग्रामीण विद्या हुन्, गाउँघरबाट कलेक्सन गरिएका विद्या हुन्। गाउँघरमा झारफुक गर्ने व्यक्तिद्वारा लिएर चाहिँ सिकेर लिएर तपाईँहरूको बिचमा प्रस्तुत गरिने मन्त्र हुन्। गुरुहरूसँग, साधु सन्तहरूसँग, गुरुहरूसँग लिएर तपाईँहरूको बिचमा व्यक्त गर्ने हो यी मन्त्रहरू। त्यो कारणले गर्दा हुनसक्छ तपाईँहरूमध्ये कतिपयसँग अलरेडी यो मन्त्र हुन नि सक्छ, किन भन्दा गाउँघरमा प्रचलित तन्त्र मन्त्र नहोला भन्न त सकिँदैन, होइन? हुन सक्छ। र यो मन्त्र चाहिँ लक्ष्मीसँग सम्बन्धित रहेको छ र विशेष गरी अखण्ड लक्ष्मीसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी सबै नै गृहस्थ बन्धनमा छौँ, गृहस्थ आश्रममा छौँ। हामीलाई आफ्नो दैनिक जीवन व्यवहार सञ्चालन गर्न अर्थात् खान लाउन, स्वास्नी छोराछोरी पाल्न पढाउन अर्थको जरुरी पर्छ र हामी सबैले आफ्नो जीवनकालमा आर्थिक समृद्धिको चाहना राख्ने गर्छौँ। यो दुनियाँमा आर्थिक समृद्धिको चाहना नराख्ने मान्छे पक्कै पनि कोही पनि छैन र हुँदैन पनि। त्यसो त केही कति अपवादलाई छोडेर, किन भन्दा साधु सन्तहरू त्यसको अपवाद हुन्छन्। अपवादलाई छोडेर हामी आम मानिस, विशेष त गृहस्थमा रहेका मानिसहरू चाहिँ सबै नै आफ्नो जीवनकालमा धन सम्पदा प्रपर्टी आदिको प्राप्ति होस्, वृद्धि होस् भन्ने चाहना एवं कामना राख्छौँ। तपाईँलाई यो मन्त्रले तपाईँको चाहना र कामना प्राप्तिमा निकै ठुलो सहयोग गर्छ। यो मन्त्र आफैमा स्वयंसिद्ध मन्त्र छ। यो मन्त्रलाई चाहिँ तपाईँले एउटा दैनिकीको रूपमा सिर्फ एक दिनमा 21 पटक उच्चारण गर्नुहोस्। तपाईँलाई तपाईँको जीवनकालमा यसले प्रत्यक्ष प्रभाव पार्छ, जुन तपाईँले आसपास महिना दिन हुन लागेपछि यसको फिल तपाईँले आफैले गर्नुहुन्छ। किन त यो स्वयंसिद्ध छ, मन्त्र आफैमा स्वयंसिद्ध छ। तपाईँलाई महिना दिन तपाईँले चाहिँ त्यो बिचमा रेगुलर गरिदिनु भयो यदि भने त्यो महिना दिन आसपासमा तपाईँलाई पक्कै त फिल हुन्छ। तपाईँको हिजोको अवस्था र आजको अवस्थामा परिवर्तन पाउनुहुन्छ, तपाईँले परिवर्तन देख्नुहुन्छ। किन त भन्दा यो चिज नै आफूले प्रयोग गरेर अनुभव गर्ने चिज हो। यसमा यो मन्त्रलाई तपाईँले कुनै सिद्ध गराउनु पर्दैन, किन त यो आफैमा स्वयं सिद्ध मन्त्र दिएको छु मैले, सिधै प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ बिहान उठ्नुहोस्, आफ्नो नित्य पूजापाठ गर्नुहोस्। पूजापाठ गरिसके पछाडि हातको औँलाहरूमा गर्ने 21 पटक पुऱ्याउनुहोस्, हात जोड्नुहोस्, प्रार्थना गर्नुहोस्, लक्ष्मीको कृपा अनन्त बनिराखोस् भनेर। तपाईँ आफ्नो काम धन्दा जे हो, व्यापार भए व्यापार गर्नुहोस्, आफ्नो काम धन्दा जे छ, जागिर भएदेखि चाहिँ तपाईँ आफ्नो जागिरको काम गर्नुहोस्। तपाईँको जीवनकालमा अखण्ड लक्ष्मीको कृपा बनिरहन्छ। पक्कै पनि दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईलाई यो मन्त्र चाहिँ मैले यही भिडियोको अन्त्यमा फोटोको रूपमा राखिदिएको छु। तपाईले त्यहाँबाट मन्त्र लिएर प्रयोग गर्न सक्नुहुन्छ। यही भिडियोको अन्तिममा चाहिँ तपाईले मन्त्र प्राप्त गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।